दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेन्जीको आन्दोलनबाट सत्ताच्युत भएका केपी शर्मा ओली मनोबल घटेको पत्तो नदिने गरी जेन्जीप्रति नरम र उकास्नेप्रति गरम भइरहेका छन्। उनको निशानामा अहिले बालेन्द्र शाहदेखि कलाकार र सोसल इन्फ्लुएन्सरहरूसम्म देखिन्छन्, जो चलचित्र निर्माता र निर्देशकका सार्वजनिक भिडियोले समेत प्रश्न पार्दा, निश्चल बस्नेतको भिडियोले समेत प्रश्न पार्दा त्यसलाई बल पुग्ने गरी प्रधानमन्त्री सुशीला कार्कीले उनै कलाकारको सहयोग मागिरहेकी छन्। यता लुसिफरकै उपमा पाउँदा समेत महिना दिनसम्म सहेर बसेका बालेन्द्र शाह पनि एमाले नेताको घर कांग्रेसले र कांग्रेसको एमाले जलाएको घटनाक्रम र आरोपपछि आफ्नो बचाउमा बोल्न थालेका छन्। यही कारण कवितात्मक शैलीमा पोस्ट गरेर उनले पुराना दललाई रगत पिउने पात्रको संज्ञा त दिएका छन् नै, फेरि भिडन्तको सङ्केत गरेका छन्। यता बुधबार नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री जो सत्ताच्युत भए ओली गृहमन्त्री ओमप्रकाश अर्यालले आफूप्रति व्यक्तिगत दुश्मनी देखाएको आरोप लगाउँदै थिए। बालकोट स्थित आफ्नो जलेको घर अवलोकन गर्न पुगेका उनले गृहमन्त्रीले सञ्चार माध्यममा दिएको अन्तर्वार्ता पनि आफूमाथि कस्तो मनोभाव छ भन्ने बुझ्नका लागि पर्याप्त भएको बताएका थिए। यो तोडफोड लुटपाटका पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई क्षति परेको छ तिनीहरूमाथि उहाँको पेलान देखिन्छ। ओलीले भने, ममाथि व्यक्तिगत दुश्मनी देखिन्छ, मैले उहाँहरूको सिमाना पनि मिचिदिएको छैन, घर कहाँ हो पनि थाहा छैन मलाई, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि, उनले थपेका छन्। यति मात्र होइन, उनले सरकारले थप केही गर्ने गम्भीर आशंका आफूमा रहेको समेत दावी गरेका छन्। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ उनको भनाइ छ। सरकारले जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई थप दबाब देऊ अनि हामी फलानालाई कारबाही अगाडि बढाउँछौँ, गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। एकै शब्दमा भन्दा पुराना र स्थापित शक्तिलाई टाउको उठाउन दिन नहुने पक्षमा जेनजी छन्, जो आफै भने त प्रष्ट भएर आउन सक्दैनन् नै, न त जितको उन्मादले कसैको सल्लाह लिन नै उनीहरूको इगोले दिन्छ। यता चुनाव नभए पनि देश सङ्कटमा जाने पक्का छ भने त्यसको जिम्मा पनि कहीँ कतै दलहरूले नै लिनुपर्ने अवस्था पनि छ। त्यस्तै कतै यो भिडन्तको अवस्थाले अहिलेसम्म प्राप्त उपलब्धि नै गुम्ने त होइन भन्ने डर समेत छ। यदि त्यसो भए त्यसको अपजस पनि यिनैले बेहोर्नुपर्नेछ। यो सन्दर्भमा कसरी बाहिर हुङ्कार गर्ने दलहरू भित्र पेलिँदैछन्, के छन् उनीहरूका बाध्यता र सीमाहरू, त्यसको मारमा एमाले कांग्रेस नै बढी किन छन्? यो चौतर्फी पेलानका बीच निकास निकाल्नै पर्ने जिम्मेवारी कसरी पुरानाकै हातमा पुगिरहेको छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। जेनजीलाई विध्वंसकारीको संज्ञा दिने रणनीतिको विफलताबाटै। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर आगजनी गरेको आरोपमा सोनाम थेबे पक्राउ परे। थेबे नेकपा एमालेकै भातृ सङ्गठन युवा सङ्घ नेपालका कार्यकर्ता रहेको प्रचार भइरहेको छ। युवा सङ्घ एमालेका अध्यक्ष ओलीले सिधै चलाउने सङ्गठन हो भने अहिले उनको सुरक्षा व्यवस्थापन नै यसैले हेरिरहेको छ। ओली अहिले सङ्घकै सुरक्षा व्यवस्थापनमा भक्तपुरको गुन्डुमा बसिरहेका छन् र पक्राउ परेका थेबे विगतमा पनि विभिन्न अवस्थामा प्रहरी हिरासतमा पुग्ने र एमाले र युवा सङ्घकै नेताहरूले जिम्मा लिएर आउने गरेको चर्चा छ। यसबाहेक उनी पछिल्लो समय एमालेका युवा नेता मिलन गुरुङ उर्फ चक्रे मिलनको समूहमा क्रियाशील थिए। युवा सङ्घमा चक्रेका कार्यकर्ताको बाक्लो उपस्थिति छ। यद्यपि युवा सङ्घका प्रवक्ता निरोज पौडेलले भने विज्ञप्ति जारी गर्दै उनी युवा सङ्घमा नरहेको दावी गरेका छन्। यता जेनजी आन्दोलनका क्रममा कांग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता डिलीबहादुर चौधरीको घर लुटपाट र आगजनीमा कांग्रेसकै कार्यकर्ता पक्राउ परे। नेपाली कांग्रेस तुलसीपुर उपमहानगर समितिका सदस्य अनिल रिजाल चौधरीको घर तोडफोड गरेर बाहिरिँदै गरेको तस्बिर सार्वजनिक भएपछि उनको संलग्नता प्रष्ट भएको छ। यति मात्र होइन, कांग्रेसका महामन्त्री गगन थापाले त आफ्नो घर एमाले अध्यक्ष केपी शर्मा ओली निकट पात्रबाटै आगजनी भएको सार्वजनिक मिडियाबाटै दावी गरेका छन्। यसले जेनजी आन्दोलनमाथि प्रश्न गर्ने पुराना दलहरूले नै त घुसपेट गरेका थिएनन् भन्ने प्रश्न उठ्दा सरकारले पनि सक्रियता बढाएको छ। यसले पनि दलहरूकै कार्यकर्ता बढी पक्राउ पर्न थालेपछि सरकारले सक्रियता बढाएको त होइन भन्ने प्रश्न पनि उब्जिएको अवस्था छ। सरकार अहिले यी सबै प्रश्नहरूको उत्तर दिने गरेर र चुनाव हुनैपर्छ भन्ने किसिमले अघि बढे जस्तो जस्तो पनि देखाइरहेको छ।
पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ। उहाँको निर्वाचनसँग सम्बन्धित रहेर शान्ति सुरक्षा अरू सुशासनका विषयवस्तुहरू हुन्छन्। उहाँले समय कहीँ पनि 10 मिनट समय पनि कहीँ कार्यक्रम आयोजना गरिएको छ भने 10 मिनट ढिला भयो भने पनि उहाँ छोडेर जानुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ उहाँ। त्यसरी हामीले अगाडि बढाउने। त्यसपछि जो हतियारहरू अझै पनि करिब 400 जति हतियारहरू रिकभर भएको छैन, त्यो हतियार फेरि रिकभर गर्नको लागि हामीले विशेष कार्यक्रमहरू चलाउँछौँ। अब त्यसपछि चाहिँ जो कैदीबन्दीहरू भागेका हुनुहुन्छ उहाँहरूलाई पनि फिर्ता ल्याउनलाई हामीले थप चाहिँ कार्यक्रमहरू ल्याउँछौँ। अहिले हामीले त्यो अनुसारको निर्देशन गर्छौँ। निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि चाहिँ जोइन्ट पेट्रोलिङ गर्ने, अब सुरक्षा फौजको जोइन्टली पेट्रोलिङहरू बढाउने कुराहरू, त्यही बिचमा चाहिँ हतियारहरूसँग सम्बन्धित विषयवस्तुहरू सूचना लिने, हतियार रिकभर गर्ने, ती कुराहरू हामी साथसाथै अगाडि बढाउँछौँ भन्ने कुरा यसमा भएको छ। हाम्रो विश्लेषणले के बताउँछ भने ती चाहिँ हतियारहरू कुनै एउटा सङ्गठित कुनै फोर्सको गिरोहको हातमा नपुगोस् र त्यो पुग्दैन नै भन्ने छ। तिनीहरू असङ्गठित रूपमा लुकी छिपी नै बसेका छन् अहिले। त्यसलाई हामीले जसरी पनि रिकभर गर्छौँ। बरु ती हतियारहरू अथवा ती कैदीबन्दीहरूलाई राजनीतिक दलले हामीले प्रयोग गर्ने छैनौँ, तिनीहरूबाट हामीले सहयोग लिने छैनौँ भनेर उहाँहरूले चाहिँ घोषणा गरिदिनु पर्यो, सो घोषणा गरिदिनु पर्यो। अरूबाट त्यसलाई प्रयोग हुन हामीले दिँदैनौँ, केही गरे पनि दिँदैनौँ। स्वयं राजनीतिक दलले, राजनीतिक शक्तिहरूले हामीले ती लुटेका हतियार र भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधिमा अथवा अरू कुनै गतिविधिमा अथवा सरकार विरोधी क्रियाकलापमा, व्यवस्था विरोधी क्रियाकलापमा हामीले प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूले घोषणा गर्नुपर्छ यसमा।
अर्थात् सरकार पुराना दल पेल्न लागि परेको छ भन्न सकिन्छ। र जेनजी आन्दोलनका मारमा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड सहितका पुराना दलका नेताहरूको घर समेत परे र जसलाई उनीहरूले जेनजीका नाममा भएको घुसपेट भन्दै आलोचना गर्दा यस्ता विध्वंसमा उनीहरूकै नेता कार्यकर्ता संलग्न भएको खुल्दै गएपछि अर्को दबाब सिर्जना भएको छ। यही बुझेका कारण एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले त जेनजी आन्दोलनमा गएकाहरूलाई पार्टीबाट निकाल्ने प्रस्ताव नै गरेका थिए। हुन त अब दलपछि अन्य जेनजीको पालो आउने भएका कारण समेत यसलाई दलहरूमै सीमित हुन्छ भन्न सकिने अवस्था छैन। तर कतिपय उमेर हदका कारण कसरी कारवाही गर्ने भन्ने प्रश्न छ भने कतिपय आफ्नै कार्यकर्ता पर्न थालेपछि यो पक्राउ र कारवाहीको श्रृङ्खला कहाँसम्म पुग्छ यसै भन्न सकिने अवस्था छैन। जसले सरकारलाई सिंहदरबार जलाइएकादेखि अन्य संरचना तोडफोडका विवरण सार्वजनिक गरेर जनतालाई सुरक्षाको वातावरण सुनिश्चित गर्ने अवसर समेत दिएको छ, जसले वर्तमान राजनीतिक परिदृश्यमा ट्विस्ट ल्याउने सम्भावना उच्च देखिन्छ। यदि त्यो अवस्था आए निर्वाचन हुन्छ त अर्को प्रश्न छ। किनभने ठुला दललाई व्यवस्था गरेर चुनावमा जान सकिँदैन भने त्यो देशका लागि घातक हुने अवस्था अर्को चिन्ताको विषय हो। यही कारण बाहिर भने सरकारलाई पेल्ने, उत्तेजित गराउने र गलाउने रणनीतिमा पुराना दल र त्यसमा पनि एमाले देखिन्छ। अर्थात् केपी शर्मा ओली जसरी भिड्ने किसिमले बोलिरहेका छन् अथवा जसरी जेनजीप्रति नरम र उत्साउनेप्रति गरम बनिरहेका छन्, उनको रणनीति पनि सरकारलाई दबाब दिने, निर्वाचनका लागि अवस्था सिर्जना गर्ने र ती पक्राउ पर्ने स्थिति बनाउने, अर्थात् ती विध्वंस मचाउनेहरूलाई चाहिँ पक्राउ पार्ने र त्यो अवस्था सिर्जना गर्यो भने मात्रै सरकार लाइनमा आउँछ भन्ने उद्देश्यबाट प्रेरित भएको जस्तो देखिन्छ।
लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए, तर लुटपाट गर्नेमा सौख देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ। र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ।
र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ।
अहिलेसम्म हामीले प्रस्तुत गरेको परिदृश्यले दल भर्सेस सरकार भर्सेस जेनजीको अवस्था प्रष्ट छ। हुन पनि अहिले दल न त सडकमा जान सक्छन् न त जेनजीसँग मिल्न नै, यसको असर चुनाव प्रसारमा जान सक्ने अवस्था समेत रहँदैन। त्यो समयमा उनीहरूले निर्वाचन नस्वीकार्नु स्वाभाविक देखिन्छ। अर्थात् एउटा बहाना दलहरूलाई मिल्नेछ। यसलाई उनीहरूले पुराना दल बहिष्कार गर्ने सरकारी रणनीतिका रूपमा हेरेका छन् र त्यही भाष्य बनाइरहेका छन्। यही कारण संसद पुनर्स्थापनाको मागलाई समेत सँगै उठाइरहेका छन्। तर उनीहरूले भने झैँ कुनै शक्ति यो परिवर्तनको खेलाडी हो र यो देशमा अस्थिरता उसको मुख्य उद्देश्य हो भने निर्वाचन नभएपछि खुरुक्क पुरानै संसद पुनर्स्थापना हुने बाटोमा देश जाने सम्भावना कसरी कल्पना गर्ने? अर्थात् हिजो सेना आएपछि मात्र शान्ति हुने रहेछ भन्ने नागरिकको सहानुभूति राजतन्त्र वा त्योभन्दा माथि पुग्यो भने के हुन्छ? देशको बाहिर शक्ति, देशको भन्दा बाहिर शक्ति चाहिने भयो भन्ने स्थितिमा पुग्यो भने के हुन्छ? पुराना दलहरूमा यो चिन्ता समेत देखिन्छ। त्यसमा पनि माओवादी यो सिनबाट बाहिर निस्किनु र संयोजक पुष्पकमल दाहाल प्रचण्डहरूले रङ फेर्नुले पनि उनीहरू दबावमा देखिन्छन्। विशेषतः आतंकवादी भन्दा आफ्नो पनि मुटु छुने गरेको भन्दै अहिले प्रचण्ड जेनजीका माग आफ्नै हुन् भन्दै हिँडिरहेका छन्। निर्वाचनको पक्षमा खुलेर लागेका उनी यो विध्वंसको एकमात्र कारण एमालेलाई देखाएर मौकाको फाइदा उठाउने पक्षमा देखिन्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रको मुद्दा विगतदेखि नै माओवादीले उठाउँदै आएको चर्चा गरेका प्रचण्डले यस विरुद्धमा रहेकाहरूले जेनजीको भावना बुझ्न नसक्ने बताउने गरेका छन्। यही कारण जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्ने सम्मको भनाई उनको रहँदा एमाले कांग्रेस अझ सशङ्कित हुने नै भए।
आदरणीय जनसमुदाय, यी सबै घटनाक्रमहरू ऐतिहासिक छन्। हामीले भनेअनुसार जो खबरदारी हामीले गरेका थियौं र तत्काल राजीनामा दिने जुन हामीले माग गरेका थियौं, त्यही दिन केपी ओलीले राजीनामा दिएको भए 24 गतेको विध्वंस रोकिन सक्थ्यो, रोकिन्थ्यो। तर केपी ओलीको अहंकार, दम्भ, मनोगत र प्रतिशोधी भावनाले गर्दा 24 गते जाँदा भयानक विध्वंस नेपालमा मचियो। आदरणीय जनसमुदाय, केही घण्टा त परिस्थिति यस्तो भयो, नेपाल स्टेटलेसनेस भन्छ, राज्यविहीनताको जस्तो स्थिति देखा पर्यो। तर हाम्रो पार्टीलाई र त्यसको नेतृत्वको हैसियतले मलाई चाहिँ संयोग भनौँ या अवसर भनौँ, म चाहिँ त्यस्तो परिस्थितिमा पनि सबै राजनीतिक दलहरूसँग निरन्तर संवाद गर्ने, राष्ट्रपति र प्रधान सेनापतिसँग निरन्तर वार्ता र संवाद गर्ने अवसर मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, म अहिले धेरै लामो व्याख्या गर्न चाहन्न। त्यो विरलै कुनै नेताहरूलाई इतिहासमा प्राप्त हुने अवसर हामीलाई प्राप्त भयो, माओवादी केन्द्रको नेतृत्वलाई प्राप्त भयो र अझ ठुलो दुर्घटनामा जानबाट देश बचाउन केही न केही सहजीकरणको भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। तपाईहरूलाई थाहा छ, 26 गते राति रातभरि नै 9 बजेदेखि 3:30 बजेसम्म राष्ट्रपति भवनमा अब यो देशको राजनीतिलाई कसरी सहजीकरण गर्ने, कसरी संविधानको रक्षा गर्ने, कसरी नेपाली जनताले प्राप्त गरेका समावेशी अधिकारहरूको रक्षा गर्ने भन्ने कुरामा हामीले केही न केही भूमिका राष्ट्रपति भवनमा खेल्ने अवसर प्राप्त गर्यौं। यो तपाईँ हामी सबैको निम्ति गर्वको कुरा, यो मेरो लागि मात्रै होइन, हाम्रो पार्टीको नेतृत्वको लागि मात्रै होइन, आम नेपाली जनता, न्यायप्रेमी जनताको लागि पनि खुसीको कुरा हो।
यता सरकारतिर फरक दृश्य देखिरहेको छ। दलहरूकै भनाइ मान्ने हो भने विशेषतः प्रधानमन्त्री सुशीला कार्की चुनावको पक्षमा छिन्, तर उनी जेनजीबाट घेरिएकी छिन्। जेनजी चाहन्छन् सरकारले धमाधम ओली र रमेश लेखक जस्ता पात्रलाई समातेर जेल हालोस्, आफ्ना एजेन्डाहरू पुरा हुन्।
त्यसमा पनि फरक फरक जेनजीका झुन्डहरूका फरक फरक माग छन्। कसैले त उनलाई पार्टीकै दलबाट माथि आउन नसकेको आरोपसम्म मात्रै होइन, एनजीओको पैसा खाएको दाबी गर्न भ्याइसकेका छन्। अर्थात् अहिले जेनजीबाटै पनि प्रताडित र चिन्तित अवस्थामा कार्की छिन्। चर्चामा आएको भाषामा भन्दा रात रातभर केटाकेटीहरूको हल्लाखल्लाले उनलाई निद पर्न छाडेको छ। गृहमन्त्री यसो काण्डहरू खोतल्न त खोज्छन्, तर कता जिली कता गाँठी पत्ता लाउनै सक्दैनन्। अनि हिजो बोल्न जस्तो सजिलो रहन्छ भनेर सुरक्षा संयन्त्रदेखि सम्पत्ति शुद्धिकरण विभागसम्मलाई दबाब दिन्छन्, तर थोरै तलमाथि परे आफैमाथि प्रत्युत्पादक हुने कुरामा उनीहरू 6 महिने सरकारले भनेकै भरमा के हात हाल्थे अनि आफै पेलिन्छन्। अर्कातर्फ तिहारपछि सडकमा आउने, आफूले भनेको भएन भने फेरि आन्दोलन गर्ने धम्की दिनेहरूको लर्को छ र यसले अर्को सुरक्षा चुनौती खडा गरेको अवस्था छ। सुदन गुरुङ जस्ता पात्रहरूले फेरि सडक तताउन थालेको अवस्थाले समेत यसलाई पुष्टि गर्न थालिसकेको छ। उनीहरू अहिले एमाले कांग्रेसले नै देश विकास गर्छन् भनेर जेनजीलाई विभाजन गर्न खोजेको आरोप लगाउँदै पुनः अर्को आन्दोलनमा लागिसकेका छन्।
कमजोर बनाउने उनीहरूको स्ट्राटेजी थियो र उनीहरूले सोचेको होला हामीले यो स्ट्राटेजी बुझेको छैनौँ, नेताहरूको यो स्ट्राटेजी हामीले बुझेको छैनौँ भनेर उनीहरूले सोचिरहेको छ, उनीहरूको भ्रम हो। हामीले हरेक पाइलामा हरेक मुभ हामीले क्यालकुलेट गरिरहेको छौँ, के गर्न आँटेको छ, कसरी गर्न आँटेको छ। त्यही भएर अहिले हामीलाई छुट्याउनुको लागि नेपालीहरूलाई छुट्याउनु पर्यो नि त, दिमागलाई अलिकति बिगारिदिनु पर्यो नि त उनीहरूलाई त। ए यो होइन रहेछ, यो नराम्रो रहेछ, यो त्यो नराम्रो रहेछ, ऊ नराम्रो रहेछ, त्यो नराम्रो रहेछ। नराम्रो त्यो नेता हो। अहिलेको समयसम्म बिगार्ने देश त त्यो नेताहरू हो। र त्यो भोट हाल्ने जुन चाहिँ हामी नागरिकहरू छौँ त्यो हाम्रो पनि गल्ती हो, हाम्रो पनि जिम्मेवारी हो। हामीले बिगारेको भन्नुपर्छ अहिलेसम्म भन्नु पर्दाखेरि, र त्यो मध्येमा एकदम बिग्रेको मान्छे त्यहाँ पुगेको भनेर भन्नुपर्छ। समाज परिवर्तन गर्नलाई हाम्रो सोच परिवर्तन गर्नुपर्छ। त्यही भएर उनीहरूले डिभाइड गर्न छुट्याउनु खोजिरहेको छ, तपाईँहरूलाई सबै दिमागमा छुट्याउनु खोजिरहेको छ उनीहरूले। तपाईँहरू छुट्यो भने के हुन्छ फेरि त्यसपछि ए जेनजी भन्दा त तपाईँको त कांग्रेसै ठिक, एमाले नै ठिक भन्ने उनीहरूले यो बनाउनु खोजिरहेको छ उनीहरूले। अब हामी एउटा नेपाली नागरिक भएर सोचौँ, एउटै झन्डाको मात्र मुनि बसौँ। यति माग्नु कुन गाह्रो कुरा हो र? यो धेरै ठुलो चिजमा आएको छौँ र हामीले, एकदम ठुलो चिजमा आएको हो यो। एउटा झन्डा मुनि बसौँ, देश विकास गरौँ भनेर कि भन्नुपर्ने हो, भ्रष्टाचार गरौँ भनेर भन्नुपर्ने हो, कि मारौँ भाइहरूलाई, कि अर्को शहीद हुनु भनेर भन्नुपर्ने हो? अहिले हामीले तपाईँको हेर्नुहोस् होइन, मिडियाहरूमा के छ, 23 गतेको दिन बिर्सिसकेको छ। मान्छेले सिंहदरबार जलायो भनेर छ, सिंहदरबार अर्को बनाउन सकिन्छ। त्यो मान्छे एउटा कोख रित्तेको आमाको कोख एकचोटि ल बनाएर देखाउनु त, मलाई एकजना बनाएर देखाउनु ल, एकजना मेरो भाइलाई देखाउनु। एउटा आमाको कोख रित्तेको कोखलाई तपाईँको फेरि तपाईँको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त। सिंहदरबार त हजारवटा बनाउन सकिन्छ, सिंहदरबार हजारवटा बनाउन सक्छ, तर जति करोड दिए पनि, जति अरबै दिए देशै बेचे पनि त्यो एउटा नागरिक तपाईँको जिन्दा हुँदैन। मेरो भाइ बहिनीहरू तपाईँको जसरी शहीद हुनुभएको छ उहाँहरू फेरि फर्केर आउनु हुँदैन। हाम्रो प्रायोरिटी के? हाम्रो प्रायोरिटी के त?
यसले देश अझ सङ्कटमा जाने पक्का हुँदा गन्जागोल बनेको यो अवस्थाबाट कुनै एक पक्षले चाहेर केही हुनेवाला छैन र देश त्यसबाट निकासमा आउने अवस्था छैन। यही बुझेर नै चुनाव एकमात्र एजेन्डा र दलहरूसँगको संवाद बढाउने बाटो प्रधानमन्त्रीले थालेकी छिन्। तर त्यो पनि बडो जुक्तिले, किनभने जेनजी त दलहरूसँग छलफल गर्ने पक्षमै थिएनन्। यही बीचमा दलहरू भने सुध्रे भन्दा पनि नागरिकले पत्याउने ठाउँ चाहिँ छैन। जेनजी आन्दोलनमा विध्वंसका मतियार समेत तिनै दलका नेता कार्यकर्ता थिए भन्ने समाचार बाहिरिँदा जेनजीलाई पेल्ने रणनीति पनि फेल खाइसकेको छ। यसले अब सबै मिल्नुको विकल्प छैन भन्ने प्रश्न छ। फलत कांग्रेस एमालेमा अहिले गगन थापा र योगेश भट्टराईहरू अहिलेको अवस्थालाई राजनीतिक सुधारका लागि प्रयोग गर्ने पक्षमा देखिन्छन्। पार्टीभित्रको परिवर्तनले मात्र त्यो सम्भव देख्ने उनीहरू दलहरू पनि भिडन्तमै उत्रिए र अर्को सङ्कट निम्त्याउन तयार हुनु जुन बनिरहेका छन् त्यो हुनुहुन्न भन्छन्। यता जेनजीहरू पनि यति दबावमा छन् कि न त उनीहरू सङ्गठित छन् न त यो सरकार असफल, त्यसले उनीहरूलाई फाइदा नै असफल भए त्यसले उनीहरूलाई फाइदा नै हुनेछ। बरु देशमा अर्को राजनीतिक अस्थिरताको खेल र बदनामी उनीहरूले भोग्नेछन् भने संसद पुनर्स्थापनाको पक्षमा उनीहरू देखिँदैनन्। यसको अर्थ दलहरू नै सुध्रिने बाटो बनाउनु नै आजको आवश्यकता भएको प्रश्न छ र दोस्रो तहका केही नेताहरू अहिले त्यही अभियानमा देखिन्छन्।
जेनजी विद्रोह, जेनजी आक्रोशबाट उत्पन्न परिस्थितिलाई मूलधारका राजनीतिक शक्तिले समाहित गर्दै लग्यो भने कुनै अर्को विद्रोहको सम्भावना छैन। समाहित गर्न सकेनन् र राजनीतिक दल र हिजोको सडकमा पोखिएको आक्रोशका बिचमा द्वन्द्व यथावत रह्यो भने फेरि पनि त्यो त आगो हो, हैन। को को त्यहाँ चाहिँ खरानी ताप्न आउँछन्, को को घिउ हाल्न आउँछन्, त्यो त म भन्न सक्दिनँ, हैन। तर देशलाई त्यतातिर लगेर देशलाई नै विघटन गर्ने बाटोमा लानु हुँदैन, हैन। किनभने जब हामी सक्दैनौँ, जब हामी आत्मसमर्पण गर्छ राष्ट्रले, त्यसपछि के हुन्छ? राष्ट्रलाई आत्मसमर्पण गर्ने ठाउँमा लानु हुँदैन। हामीसँग सरकार छ, हामीसँग अदालत छ, न्यायालय छ, हामीसँग संवैधानिक अङ्गहरू छन्, हामीसँग सेना छ, हामीसँग प्रहरी छ, ब्युरोक्रेसी छ, हैन। यी सबै त छन् नि। यी सबैले एउटा एक ठाउँमा बसेर हामी यसरी जाउँ भन्ने निष्कर्ष निकाल्यौँ भने राष्ट्रले आत्मसमर्पण गर्नुपर्ने ठाउँमा पुग्दैन।
अब यसको एउटै समाधान हो, सरकारले निर्वाचनको वातावरण बनाउने, त्यसपछि कुनै पनि हालतमा लोकतन्त्र स्वीकार्ने दलहरूलाई निर्वाचनको विपक्षमा जाने अवस्था नै रहँदैन भने जेनजीका लागि पनि ब्यालेटको बाटो छँदैछ। अहिले मतदाता नावली दर्तामा देखिएको उत्साह र पहिले पनि निर्णायक रहेको यो पुस्ताको मतले लोकतान्त्रिक पद्धतिबाटै सबै समाधान निकाल्न सम्भव छ भने पुराना दलहरू पनि अब प्रतिशोध होइन, समीक्षामा लाग्न पर्यो। किनभने भ्रष्टाचारको अन्त्य, सुशासन कुनै एक पुस्ताको मात्र एजेन्डा होइन भने यो देश पनि कुनै एक पुस्ताको मात्र होइन। यही बिर्सेर हजुरबा पुस्ताले बाउ पुस्तालाई छायामा पारेकै कारण नाति पुस्ताले सडकबाटै सम्भवतः विश्वमै छोटो समयमा सत्ता पलट गरेर उदाहरण नै बनाइदिएको अवस्था छ। अब पनि सुध्रिने कि भिडेर देशलाई अनन्त द्वन्द्व र अस्थिरतामा फसाउने, त्यो अब तपाईँ हामी सबैको साझा बहसको विषय हो। हवस् त एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।